कुराहरू लिएर आएका छौँ। आज चाहिँ हामीले यस्ता खालका मेवा, काँचा मेवा 2 दिनमा कसरी पकाउने भन्ने कुराहरू नयाँ फ्रेम हुनसक्छ यो तपाईँका लागि। हामीले आज चाहिँ यो काँचा मेवालाई चाहिँ हामीले आज पकाउन लागि तयारी गरिरहेका छौँ। यस्ता काँचा छन्, हेर्नु है, यस्ता काँचा मेवालाई चाहिँ मैले 2 दिनमा, धेरै दिन होइन, 2 दिनभित्रमा हामीले गोबरमा हालेर पकाउने तयारी गरेका छौँ। त्यसका लागि के के कुराहरू चाहिँ हामीले तयारी गर्नुपर्छ त भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। सबभन्दा पहिला हामीले यसलाई चाहिँ प्लास्टिकमा हालेर ल्याएका छौँ साथीहरू। र त्यो सँगसँगै हामीले यतापट्टि यो चाहिँ कोदालो ल्याएका छौँ र हाम्रो एरियामा गोबर छ साथीहरू चाहिँ। यसलाई चाहिँ हामी सबभन्दा पहिला खनेर तयार पार्न चाहन्छौँ। ल, यसरी मजाले म खनिरहेको छु। ल, क्या तातो, आहा, ल एकदम मजाले तातिरहेको छ। यो एरियामा हामी आज चाहिँ यसरी मैले खनेर तयार पारिसकेको छु। हेर्नुहोस् है, यसरी चाहिँ मैले खनिसकेको छु। मिठो मेवालाई चाहिँ मैले यसरी चाहिँ खनेर चाहिँ आज म यहाँ हाल्न चाहन्छु साथीहरू। यति गहिरो एरियामा हाल्नुपर्छ साथीहरू, हेर्नुहोस् है। ल, तातो एरियामा एकदम तातो छ साथी। ल, बाफ उडिरहेको छ नि त, त्यही भएर हामीले यहाँ हालेर चाहिँ यसलाई गुम्स्याउने, तताउने काम चाहिँ गर्छ। जसले गर्दा के गरी चाहिँ यसरी चाहिँ हामीले मेवालाई चाहिँ हालेर चाहिँ पकाउन सक्छौँ त भन्ने कुराहरू धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ। जुन कुरा हामीले यस्ता मेवाहरू जुन हामीले मेवा ल्याइसकेका छौँ, यी मेवाहरू के गरी पाक्छ त गोबरमा भन्ने कुराहरू कन्फ्युजिङ हुनसक्छ धेरै मान्छेहरूलाई। यो कन्फ्युजिङ हुन पर्दैन। यसमा के छ त भन्दाखेरि केही पनि औषधि हाल्ने होइन, केही पनि होइन। यो गोबर अत्यधिक मात्रामा हिट हुन्छ। तातो भइसकेपछि हरेक कुरालाई गुम्स्याउने कुरा काम गर्छ। तपाईँले यसमा बिग्रिन्छ, फोहोर हुन्छ, नराम्रो हुन्छ, विषाक्त हुन्छ भन्ने कुरा त विषाक्त कहिले पनि हुँदैन। सबभन्दा राम्रो बेस्ट हुनका लागि हामीले यो तयारी गरिरहेका छौँ। यो एकदम राम्रो परीक्षण र सबभन्दा सफल परीक्षण पनि हुनसक्छ साथीहरू है। यसलाई चाहिँ म अब यो गोबरमा हालेर चाहिँ म यसलाई चाहिँ मजाले गोबरमा हालेर चाहिँ पकाउन चाहन्छु। सबभन्दा पहिला हामीले यसलाई प्लास्टिक छ नि, यो प्लास्टिक चाहिँ हामीले बन्द गर्नुपर्छ साथीहरू। किनभनेदेखि यसरी बन्द गर्न सकियो भने मात्रै यो मजाले चाहिँ हावालाई चाहिँ लिक हुन पाउनु भएन, फोहोर हुन पाएन। र त्यसपछि हामीले यसलाई चाहिँ मजाले ल यसरी मैले यसरी प्याक गरिसकेको छु भने यसरी प्याक चाहिँ म गरिसकेको छु। यसलाई अब म ट्याक्क मिलाएर यो भित्र खान चाहन्छु। अझ ठुलो एरिया, अलिक सानो एरिया भयो भने चाहिँ हुँदो रहेछ साथीहरू है। ठुलो एरिया भयो भने सट्ट भनेछ। त्यो भएर मैले यहाँ चाहिँ अब ल अब यस्तोमा यी तातो बाफ आएको देख्नुभयो नि, एकदम मजाले बाफ आइरहेको छ साथीहरू, एकदम मजाले हुर हुरी हुर हुरी बाफ आइरहेको छ। अब म यसलाई स्वाट्ट हालिदिन चाहन्छु र 2 दिनभित्रमा निकालेर टक्क मजाले पाक्छ र यसको कुनै पनि कुरा बिग्रिने सम्भावना हुँदैन है। तातोले पाक्ने हो, यो कुनै पनि अनर्थ हुन सक्दैन। विष जस्तो कुरो हो त यो होइन नि, तातोको हिटको कारणले पाक्ने हो क्या, अर्थको कारणले होइन। यो हिट अत्याधिक हुन्छ जसले गर्दा यहाँ पाक्ने सम्भावना छिटोभन्दा छिटो पाक्छ साथीहरू। त्यसैले गर्दा मैले मेवा पकाउने वैज्ञानिक तरिका, मेवालाई हामीले असाध्यै मजाले र वैज्ञानिक ढङ्गबाट पकाउनका लागि हामीले यो तरिका गरिरहेका छौँ। तपाईँलाई यो तरिका कस्तो लागिरहन सक्छ? तपाईँलाई यो मेवा पकाउने तरिका अवश्य पनि राम्रो हुन्छ है साथीहरू। यो मेवा पकाउने तरिकामध्ये सबभन्दा बेस्ट र सबभन्दा राम्रो तरिकाको रूपमा हामीले यसलाई लिएर चाहिँ काम गर्न सक्छौँ। र यदि हामीले विभिन्न कुरा काँचा कुराहरू छन् नि, तपाईँले पकाउने सम्भावना रहँदैन। सबभन्दा बेस्ट त तपाईँले रुखमा पाकेको हुन्छ, बोटमै पाकेको कुरा जस्तो त अरू त हुँदै हुँदैन नि, हुन्छ त हुँदैन। त्यसैले गर्दा यदि तपाईँले विभिन्न कुराहरू फ्याँक्नुपर्ने अवस्था आयो भने तपाईँले यहाँ हालेर पकाउनुहोस्। कुनै पनि विषाक्त कुराहरू, कुनै पनि अन्यथा त्यसमा हानि गर्ने कुराहरू यहाँ हुँदैन र जसले गर्दा तपाईँले सबभन्दा बेस्ट र सबभन्दा राम्रो र उत्कृष्ट खालको कुराहरू पकाएर हामीले खान सक्छौँ। हामीले विभिन्न कुराहरू यसरी पकाएर खान सक्छौँ, तर तपाईँले खाली प्लास्टिकभन्दा बाहिर चाहिँ तपाईँले कदापि पनि नहाल्नुहोस् है। त्यसमा के हुन्छ त, विभिन्न भित्रको गन्धहरू, ढुसीहरू विभिन्न हुनसक्छ। त्यसैले गर्दा प्लास्टिकमा प्याक हुन पऱ्यो, हावाभित्र छिर्न हुनु भएन, हावा लिक हुनु भएन है। जसले गर्दा एकदम सुरक्षित तरिकाले, सबभन्दा राम्रो तरिकाले र सबभन्दा बेस्ट तरिकाले तपाईँले यसरी पकाएर चाहिँ के गर्नु सक्छ, हरेक कुरालाई लिन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले यो ढङ्गबाट अवश्य पनि आजैबाट काम गर्नुहोस्, भोलिबाट काम गर्नुहोस्, 100% सफल हुन्छ साथीहरू भन्न चाहन्छौँ। र त्यसैले गर्दा हामीले हरेक कुरालाई हरेक काम गर्दाखेरि एउटा वैज्ञानिक ढङ्गबाट काम गर्नुपर्छ साथीहरू। तपाईँले अरू हिट यसरी दिन सक्दैन, तपाईँले गोबरमा यति धेरै मात्रामा हिट आउँछ नि, जसको हिटको कारणले गर्दा हरेक कुरालाई तातोको कारणले गर्दा पाक्ने सम्भावना हुन्छ। हामीले चाहिँ आज मेवालाई पकाएर हालिसकेका छौँ। यी चाहिँ पाक्ने अवस्थाका थिएनन् साथीहरू। तपाईँले बाहिर राखेर पोटमा पाक्ने त टाइम लाग्छ, तर यो चाहिँ तत्काल पाक्ने भएकोले गर्दा हामीले 2 दिनमा पकाउन हामी यसै गरेका छौँ। ओके, तपाईँले पनि यसै गरी काम गर्नुहोस् है त। हस्त, नमस्ते।